दर्शकबिन सम्पूर्णले सबैभन्दा पहिला यो छोटो क्लिप हेरौँ, त्यसदेखि पछाडि म कुरा गर्नेछु।
हामीले आज यो अवस्थामा पुग्यौँ, हामी यो ठाउँ पायौँ हामीले होइन। र अब आगामी दिनहरूमा पनि अब भगवतीको कृपाले गर्दाखेरि सबै मनोकामना पुरा होस्, अब सबै त्यो बाटोको पहिरो सहिरो सबै रोकियोस्, हाम्रो सबै राम्रो भएर जाओस्।
एक महिना पछाडि ठ्याक्कै तपाईँलाई सपना भयो।
हजुर हजुर, अन्त त्यही त।
अब यो के त भन्दाखेरि हामीलाई त्यो सपना भएको चाहिँ यो पहिरो रोकिएपछि विश्वास हुन्छ। अब माताको then कहाँसम्म कति हुन्छ होइन, अब
हजुर हजुर, यो त अब मान्छेले भन्दा पनि भगवतीकै कृपाद्वारा हुने हो।
भगवतीको कृपा हुनु पर्यो।
हजुर
अब हाम्रो यो सबभन्दा यो पहिरो थामिनु नै यहाँको धामको सबभन्दा श्रेय बढ्नु हो र माताको पनि श्रेय बढ्नु हो।
हजुर हो, हाम्रो पनि अब त्यही आश छ।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टाइले झोरले जो पाला सोफिया फुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै तपाईँहरू जो कोही पनि यो मेरो च्यानलमा कटुवाल शिशिर भ्लगमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गरेर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। दर्शकबिन तपाईँहरूले आजको कन्टेन्ट के हो भन्ने कुरा त यो मेरो ब्याकग्राउन्डबाट थाहा पाइसक्नु भएको छ, जो चाहिँ अहिले भाइरल पछिल्लो समयमा लगभग 1-2 महिना जति भयो यो भिडियो भाइरल भएको अथवा यो फोटोहरू भाइरल भएको र तपाईँ हामीले यता वरपर जहाँ जतासुकै हामीले सुनिराखेको कुरा पनि हो यो, हैन। इलामको माइखोलामा चाहिँ जुन राजद्वाली भन्ने ठाउँ छ, त्यहाँनिर त्यहाँ राजद्वालीमा चाहिँ पञ्चकन्या पाथिभरा माता उत्पन्न एकजना जो चाहिँ चेलीले, हैन, चेलीले चाहिँ सपनामा देख्नुभयो। जब सपनामा देखिसकेपछि चाहिँ उहाँलाई सपनामा दियो कि यो ठाउँमा तपाईँलाई यसरी जानुहोस्, यहाँनिर यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ भनेर उहाँ मातालाई सपनामा दिइसकेपछि जो चाहिँ भगवान्ले दिनुभयो उहाँलाई, जो कोहीलाई पनि यो वरदान कसैले कसैलाई पनि दिएको हुँदैन दर्शकबिन। जो चाहिँ माता हुनुहुन्छ गोलाखरका इलामकी जो माता हुनुहुन्छ, हैन, सानी बहिनी हुनुहुन्छ, 18 19 20 वर्षकी बहिनी, जो बहिनी माता त्यहाँ हरेक मान्छे आए, उफ्रिन आए, काम्न आए, हैन, जोसुकै आए त्यहाँनिर जे जेले जो जसले जे जे भने पनि दर्शकबिन म चाहिँ के भन्छु भने माता भनेको जसलाई सपनामा चाहिँ त्यहाँनिर माइखोलामा चाहिँ यस्तो यस्तो त्यहाँनिर शिला छन्, तपाईँले पुज्नुहोला, उत्पन्न गर्नुहोला, उत्खनन गर्नुहोला भन्नु पनि सपनामा उहाँ मात्रै माता हो। त्यहाँनिर त्यहाँ गएर जतिसुकै उफ्रे पनि कसैको केही लाग्दैन। त्यहाँ उफ्रेर त्यो बौला जस्तो उफ्रिने, कोही के जस्तो उफ्रिने, कोही पागल जस्तो उफ्रिने, हैन। हुन त सबैलाई आफ्नो आफ्नो शक्ति प्रदर्शन गर्न मन लागेको पनि हुनसक्छ। शक्ति भनेको सबैको अलग अलगै होला अथवा एउटै हो, त्यो भगवान जानुन् र उहाँहरू जान्नुहुन्छ, त्यसको लागि मलाई थाहा छैन। तर अब जो माताले भन्नुभएको छ कि बिचरा उहाँ माताको कुरा तपाईँले सुन्नुभयो, होइन, त्यो क्लिपमा सुन्नुभयो, यहाँभन्दा अगाडि मैले राखिसकेको छु। त्यो क्लिपमा उहाँले भन्नुभएको छ कि अब पहिरो रोकिन्छ, होइन, भगवान्कै then हो यो भनेको, भगवान्ले नै गर्नुहुन्छ, जे जे गर्नुहुन्छ माता रानीले गर्नुहुन्छ, हामी मानवले केही गर्न सक्दैनौँ। हेर्नुहोस्, यो भनेको अब उहिलेदेखि हामीले थाहा पाउँदादेखि नै यो पहिरो चाहिँ झरिराखेको हो माइखोलाको, होइन, भनेर भन्नुभएको छ। र अब चाहिँ यहाँको पहिरो रोकिनुपर्छ, हामी सम्पूर्णले प्रार्थना गरौँ भन्दै उहाँ माताले भन्नुभएको छ। उहाँ माता यस चेलीलाई एकदमै सम्मान छ, चेली तपाईँको जय होस्। र जसरी तपाईँले भन्नुभएको छ इलामको माइखोला राजद्वालीमा चाहिँ अब पहिरो रोकिनु पनि पर्छ। हेर्नुहोस्, किनभने त्यहाँनिर पहिरोले गर्दाखेरि त्यहाँको बाटो, त्यहाँको जनता, होइन, यति धेरै दुखी, यति धेरै पीडित हुनुहुन्छ। त्यहाँनिर यात्रा गर्न पनि यति धेरै सास्ती खेप्नु परेको छ कि त्यो अवस्था त्यहाँनिर यस्तो अवस्था भएको छ। तपाईँको बर्खामा, मेन कुरो बर्खामा हेर्नुहोस्, वारीको वारी पारीको पारी, झन् यो साल त त्यहाँनिर यात्रा गर्ने त कुनै अवस्था थिएन दर्शकबिन। त्यो कारणले गर्दाखेरि अहिले माइखोलामा जे होस् अहिले पछिल्लो समय जुन चाहिँ माता रानीले सपनामा देखेका जुन पञ्चकन्या पाथिभरा माता माइली पाथिभरा भनेर उहाँले भन्नुभएको छ, जो चाहिँ उत्पन्न भइसकेपछि अब पहिरो रोकिने, त्यहाँको त्यो पहाड झरेको थियो, पहाड कति पटक चाहिँ त्यहाँनिर सरकारले पहाडलाई रोक्ने प्रयास गरेको थियो, त्यहाँनिर पहिरोलाई चाहिँ कसरी हुन्छ रोक्ने, त्यहाँनिर सिमेन्ट लगाएर, होइन, वाल लगाएर हरेक हरेक किसिमले त्यहाँनिर चाहिँ प्रयास गरेको थियो। त्यति गर्दा पनि त्यहाँनिर पहिरो नरोकिएको अवस्था थियो, माथिबाटै बगेर आएर, होइन। त्यसो भइसकेपछि खोलैमा बाटो नभएको कारणले मान्छे जुन यात्रु महानुभावहरूलाई यति धेरै गाह्रो भएको थियो, जनतालाई गाह्रो भएको थियो, होइन। अब खाद्यान्न सामग्रीहरू लानलाई, ल्याउन, ओसार पसार गर्नलाई गाह्रो भएको थियो। तर अब माइखोलामा पाथिभरा माता उत्पन्न भइसकेको हुनुहुन्छ, भइसक्नु भएको छ र पाथिभरा माताको जय होस् र सम्पूर्णले साथ सहयोग सपोर्ट गरिदिनु होला। त्यहाँनिर अब मन्दिर बनाएर चाहिँ त्यहाँनिर अब तर खुल्लम खुल्ला त्यहाँ ढाक्नु हुँदैन भन्नुभएको छ, माथिबाट छारी नहालिदिनु होला यो शिलालाई भनेर चाहिँ भन्नुभएको छ। र त्यहाँनिर अब त्यो शिलालाई सबैले मान मनितो गरेर त्यहाँको समाजले, त्यहाँको वरपर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू भक्तजनहरूले सम्पूर्णले चाहिँ मानेर त्यहाँनिर साथ सपोर्ट दिएर चाहिँ अगाडि बढाउनु पर्ने अवस्था आइसकेको छ र सबैले साथ दिनुहोला। यसले जो इलामको माइखोलाको दृश्य हो यो दर्शकबिन तपाईँहरूले देखिराख्नु भएको छ, जुन दृश्य अहिले जतासुकै तपाईँले नेट इन्टरनेट जहाँसुकै तपाईँले खोजे पनि यो भिडियोहरू त्यहाँको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ हरेक मिडियाहरू जानुभयो होइन, कोही कसैले त्यहाँका एकजना वृद्ध बुवाले त्यहाँनिर गएर उहाँको मानहानि पनि गर्नुभयो माताको, माताप्रति उहाँले हेर्नुहोस् कस्तो गर्नुभयो भने जुन माताले सपनामा चाहिँ देख्नुभएको शिलालाई उहाँले गएर लात्ती हान्नुभयो, उहाँको मानहानि गर्नुभयो। त्यो मानहानि गर्नु भनेको 100 जनामा एकजनाले असहमति जनाउन ल त्यो कुनै ठुलो कुरो होइन, तर गएर लात्ती हान्नु चाहिँ एकदमै गलत कुरा हो दर्शकबिन। त्यही पनि उहाँ 50-60 वर्षको वृद्ध, उहाँ पनि एउटा भक्तिवाला नै हुनुहुँदो रहेछ, उहाँको पनि शरीरमा देव नै हुनुहुँदो रहेछ। तर देव हुँदाहुँदै पनि उहाँले चाहिँ लात्तीले त्यो शिलालाई हानेको दृश्य यतायतै तपाईँहरू सम्पूर्णले देख्नुभयो होला होइन, नेटमा इन्टरनेटमा दर्शकबिन। त्यस पछाडि उहाँ मातालाई झन् गाह्रो भयो हेर्नुहोस्, उहाँ त नयाँ भर्खरै उत्रिँदै गर्नुभएको माता, झन् गाह्रो भइसकेपछि उहाँ माताको लागि पाठ पूजा होइन पण्डितहरू ल्याएर त्यहाँनिर पढाउने काम गरियो र पढाइसकेपछि उहाँलाई चाहिँ त्यहाँनिर पूजा गरियो होइन, मातालाई पूजा गरियो, उहाँको शिर उठाउने काम गरियो। जब शिर उठाइसकेपछि चाहिँ उहाँको अहिले उहाँको सुधार हुँदै गएको छ र उहाँ माताले अब त्यहाँनिर उत्पन्न गरिसक्नु भएको छ 5 पञ्चकन्या पाथिभरा माता, माइली पाथिभरा भनेर नामाकरण पनि गरिसक्नु भएको छ। दर्शकबिन तपाईँहरू पनि त्यता इलामतिर जानुभयो भने होइन, इलामको माइखोलामै त्यहाँ पाथिभरा माइली पाथिभरा हुनुहुन्छ, तपाईँले पञ्चकन्या माता पाथिभरा हुनुहुन्छ, त्यहाँ गएर तपाईँले दर्शन गर्न सक्नुहुनेछ। दर्शन गर्नुहोला, मनोकाङ्क्षा तपाईँहरूको पनि पुरा होस् होइन। तपाईँ हामी सम्पूर्णले साथ सपोर्ट गरौँ, माया गरौँ श्री पञ्चकन्या पाथिभरा मातालाई। इलामको राजद्वाली माइखोला पुलैदेखि झापातिरबाट जाँदाखेरि देब्रे साइडमा पर्दछ, पारिपट्टि पुल तरिसकेपछि, र तपाईँहरूले पनि गएर दर्शन गर्नुहोला। पाथिभरा ताप्लेजुङ पाथिभरा जाँदाखेरि पनि बाटैमा पर्छ, तपाईँहरू गएर दर्शन गरेर मात्र ताप्लेजुङ ठुली पाथिभरामा जानुहोला होइन, खोलामा पाठ पूजा गरेर जानुहोला, दर्शन गरेर जानुहोला, हेर्नुहोला त्यहाँको दृश्य कस्तो छ होइन। र सम्पूर्ण सम्पूर्ण देवी देवताको जय होस् होइन, र पञ्चकन्या पाथिभरा माता की जय होस् भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। यदि तपाईँहरूलाई मन परे कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।